सो भुवन, हाम्रो प्रिपेरेसन चाहिँ कस्तो भएको छ यसपालि?
हाम्रो चाहिँ अब श्रीलङ्कामा साफ खेलेर आइसकेको पछि चाहिँ दसैँको हाम्रो भाइटिकाको भोलिपल्टदेखिबाट चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट भएको हो। आजसम्ममा चाहिँ हामीले साफमा गरेको मिस्टेकहरूलाई पनि इम्प्रुभ गरेको छौँ। कोचले चाहिँ हामीलाई त्यो अनुसारको ट्रेनिङहरू दिनुभएको छ र हाम्रो राम्रो छ प्रिपेरेसन। अब हामीले ट्रेनिङ 4 आवर्स 3 आवर्ससम्म हामीले गरेको छौँ अनि राम्रो छ भनौँ न।
सो तपाईँले विगतको संस्करण कतारमा पनि खेल्नु भएको थिएन, what lesson you guys learn from that journey?
अब हामीले त्यहाँबाट अब धेरै चिज सिक्यो। अब जापानसँग खेल्दाखेरि अब टप टिम हो नि त, अनि कतारसँग अब हामीले त्यतिखेर गेम लुज गरे पनि हामीले धेरै चिजहरू सिक्यो। अब कस्तो हुँदो रहेछ बाहिरको खेलाइहरू भनेर सिक्यो।
सो कतार जापानहरूसँग खेल्नु भएन, यसपालिको ओपोनेन्टलाई चाहिँ कसरी रिड गर्नुभएको छ?
अब उनीहरू पनि टप टिम हो। अब हेरौँ, अब हामीले गेमहरू हेर्दाखेरि उनीहरू अब हामीले जहिले पनि टप टिमै भन्ने गर्छौँ। अब हाम्रो प्रिपेरेसन एकदम राम्रो छ, हामी यसपालि बिट गर्छौँ होला उनीहरूलाई।
सो तल्लो उमेर समूहमा चाहिँ तपाईँको यो पाँचौँ प्रतियोगिता होइन एज लेभलको, एज अ की प्लेयर चाहिँ त्यो मैदानमा डेलिभर गर्नुपर्छ भन्ने प्रेसर हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर, हुन्छ। अब एज अ जुनियर लेभलको एक्सपिरियन्स छ नि त मसँग, अनि त्यो चिजहरू चाहिँ सो गर्नुपर्ने हुन्छ। अलिकति अब प्रेसर हल्का फिल भइहाल्छ, किनभने त्यो मैले अब राम्रो पर्फर्मेन्स दिन सकेन भने मेरो टिममेट जुनियरहरूले झन् गाह्रो उयो हुन्छ, त्यही भएर प्रेसर हुन्छ।
सो ओभरअल भुवन कामीको अबको लक्ष्य चाहिँ के हो यो सकेपछि चाहिँ?
एएफसी सकेपछि चाहिँ अब फेरि ट्रेनिङ फर अब अन्डर 19 20को लागि, अनि त्यही हो।
सो श्रीलङ्कामा हामी साफ च्याम्पियनसिप खेलेका थियौँ, त्यसबाट चाहिँ बिगेस्ट टेक अवे चाहिँ के हो जस्तो लाग्छ?
अब त्यही हो, अब सबै ठिक छ, राम्रो भइरहेछ, अब हेरौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.